अहिले लहान नगरपालिकाको जुन एउटा विद्यापति भानु वाचनालय बनेको थियो, त्यो वाचनालयको उद्घाटन भइसकेपछि पुनः लहान नगर प्रमुख महेश प्रसाद चौधरीले पुनः उद्घाटन गर्न खोजिरहेको छ। आज उद्घाटनको मिति सारिएको छ 26 सेप्टेम्बरको। त्यही मितिको उद्घाटनमा नेकपा एमालेको तर्फबाट विरोध गरेको छ। राष्ट्रिय युवा सङ्घ नेपालले यसको विरोध गरेको छ। उनीहरूको नारा हो लहान नगर प्रमुख स्वेच्छाचारी नैतिकता विहीन दोहोरो विद्यापति भानुभक्त वाचनालयको समुद्घाटन कार्यक्रम विरोध गरे। जुन दोहोरो एउटा उद्घाटन भइरहेको छ त्यसको लागि उहाँहरूले विरोध गर्नुभएको छ कि एउटै चिजलाई उद्घाटन भइसकेको चिजलाई पुनः उद्घाटन गर्नु हुँदैन भन्ने नाराको साथ उहाँहरूले विरोध गरिराख्नु भएको छ। यो लहान नगरपालिका एउटा 7 नम्बर वाडा स्थित भएको भानुभक्त वाचनालय निर्माण भइसकेको छ र त्यसको निर्माण त्यतिखेरको तत्कालिक मेयर मुनि शाहद्वारा उद्घाटन गर्नुभएको छ। उहाँले उद्घाटन समुद्घाटन गरिसकेकोलाई नेम प्लेटलाई हटाएर त्यो उद्घाटन प्लेटलाई हटाएर पुनः उहाँले आफ्नो नाम राखेर उद्घाटन गर्न आज खोजिरहेको छ। त्यही उद्घाटन गर्न नदिने र कालो झन्डाको साथ उनीहरूले आज विरोध गरिरहेको दृश्य तपाईँहरू हेरिराख्नु भएको छ। यो कालो झन्डाको विरुद्ध झन्डा हेरिराख्नु भएको छ। अब अहिले एकदम उद्घाटन भइसकेको चिजलाई पुनः उनीहरूले उद्घाटन गरिरहेको अवस्थामा अब भइरहेको छ। अब भइसकेको कुरालाई अब पुनः उनीहरूले
हामी यहाँ वस्तुस्थिति भइरहेको अवस्था छ र हामी यति बेला देखाइरहेका छौँ यो स्थितिलाई।
स्थितिलाई
यति बेला क्यामेरा चालु रहन दिनु होला। आरबिपी नेपाल खबरको माध्यमबाट हामीले यहाँ झडपको स्थिति
अहिले झडपको स्थिति भइसकेको छ।
भइरहेको छ र करिब करिब यो अवस्था देख्न सक्नुहुन्छ।
झडप हेर्नु,
हामी देखाइरहेका छौँ यो स्थितिलाई। कृपया चालु रहन दिनु होला।
हामी पत्रकार हो। यो उद्घाटन भइसकेको चिजलाई उहाँहरूले पुनः उद्घाटन यहाँ लेखेको छ। अब यहाँ अहिले अवस्था हेरिराख्नु भएको छ, एकदम सेन्सिटिभ अवस्थामा छ अहिले।
चैत्र 21 गते पूर्व मेयर मुनि शाहद्वारा उद्घाटन गरिएको थियो र पुनः
यो पूर्व मेयर मुनि शाहले उद्घाटन गरिसकेको चिजलाई पुनः उनीहरूले उद्घाटन गरिरहेको छ। त्यही सन्दर्भमा आज यहाँ झडप भएको छ।
पुनः यसलाई उद्घाटन गर्ने भनेपछि यो।
पुनः उद्घाटन भइसकेको चिजलाई पुनः उद्घाटन गर्न खोजिरहेपछि यस्तो अहिले विवाद तपाईँहरू चर्केको छ।